92 वर्षको उमेरमा 3 कक्षामा पढ्दै दाङ तुलसीपुरका प्रेमलाल डाँगी।
मान्छे हाँस्या म हाँसेको छु, मान्छे हाँसेको छ।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 निवासी प्रेमलाल डाँगी अहिले 92 वर्षको हुनुभयो। विगत 3 वर्षदेखि उहाँ निरन्तर विद्यालय गइरहनु भएको छ। अहिले उहाँ 3 कक्षामा पढ्नुहुन्छ। घर नजिकै रहेको सामुदायिक विद्यालयमा विगत 3 वर्षदेखि पढ्दै आउनुभएको प्रेमलाल डाँगी कक्षा 1 र 2 मा लगातार पास हुनुभयो र अहिले कक्षा 3 मा पढ्दै हुनुहुन्छ। सुरु सुरुमा टाइमपासको लागि विद्यालय जाने गरे तापनि पछिल्लो समय भने पढ्ने रहर नै जागेर आएको उहाँ बताउनुहुन्छ। घरमा टाइमपास गर्नका लागि उहाँको साथी कोही छैनन्। उहाँ भन्नुहुन्छ, युवा जति विदेश गए, बुढा साथी जति मरेर गए, दिन कटाउनै गाह्रो भएर विद्यालय गएको हुँ।
लोग्ने मान्छे बस्या कोही छैन, युवक केटा भाइ बग्गो मान्छे मरिसक्यो, कोही छैन, मसँग त कोही छैन।
अब आँखा देख्ने बेलासम्म पढ्छु। पढ्ने उमेरमा गाउँमा मास्टर थिएनन्, स्कुल थिएनन् भन्दै त्यो पढ्ने बेलाको इच्छा शक्तिलाई अहिले व्यवहारमा उतारेको उहाँ बताउनुहुन्छ।
मास्टर पनि थिएनन्, ऊ पनि थिएन, स्कुल पनि थिएन। स्कुल पनि थिएन। म यो हाम्रो यो स्कुल बन्ने बेला म कोही क्या 27-28 वर्ष हो। कति दृष्टिले जाँदा लालो बालो बाली पहाड गर्नुपर्छ।
अहिले उहाँ पढ्ने इच्छा शक्ति र पढ्ने रहर भएकाहरूलाई उमेरले छेक्दैन भन्ने एउटा गतिलो उदाहरण बन्नुभएको छ।